हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आज चाहिँ हामी एकिक नियमको तेस्रो दिनमा छौँ। योभन्दा अघिल्लो सेसनहरूमा चाहिँ हामीले एकिक नियमभित्रका विचरणसँग सम्बन्धित हिसाबहरू, रासन र ठेकेदारसँग सम्बन्धित हिसाबहरू र समय र कार्यसँग सम्बन्धित केही हिसाबहरू गरिसकेका छौँ भने आज हामी समय र कार्यसँग सम्बन्धित केही हिसाबहरू गरेर पानी र ट्याङ्कीका हिसाबहरू पनि आज सक्छौँ र एकिक नियम चाहिँ हामी आज सक्छौँ। सो म तपाईँहरूलाई जानकारीको लागि बताउन चाहन्छु, हामीले चाहिँ अहिले खरिदारको गणित खण्ड सुरु गरेका छौँ, जुन तपाईँहरू जुनसुकै सबैको लागि इम्पोर्टेन्ट हुन्छ यदि तपाईँहरूको सिलेबसमा म्याथ सेसन छ भने। सो यो तपाईँहरू सबैको लागि इम्पोर्टेन्ट हुन्छ र हामीले चाहिँ गणितभित्रको गणितको ओरिएन्टेसन क्लास गरिसक्यौँ। अनि गणितको ओरिएन्टेसन क्लास गरिसके पछाडि हामीले गणितका आधारभूत सिपहरू भनेर दुईवटा सेसन गरेका छौँ। त्यो पछाडि क्षेत्रमिति गऱ्यौँ, क्षेत्रमितिपछि घरियासी अङ्कगणित गऱ्यौँ र घरायसी अङ्कगणित सकेर हामी एकिक नियम सुरु गरिरहेका छौँ र यसरी चाहिँ हामी क्रमशः गइरहेका छौँ। साथै हामीले खरिदारको दोस्रो पत्र कार्यालय व्यवस्थापन सकिसक्यौँ र खरिदारको तेस्रो पत्र कानुन खण्ड पनि हामीले सकिसक्यौँ। सो यदि तपाईँहरूले ती कुनै पनि भिडियोहरू छुटाउनु भएको छ भने च्यानलमा राखिदिएको छु, तपाईँहरू गएर बिन्दास हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी जाउँ अब हामी हिसाबतर्फ। तपाईँले स्क्रिनमा देख्नुभएको होला, हामीले 20 नम्बरसम्मको हिसाब चाहिँ हामीले अघिल्लो सेसनमा गरिसकेका छौँ। सो अब चाहिँ हामी जान्छौँ आज 21 नम्बरदेखि चाहिँ हामी हिसाबहरू गर्न जान्छौँ। 21 नम्बरदेखि हामी हिसाबहरू गर्न जान्छौँ। तबसम्मको लागि चाहिँ म एकैछिन बोर्डमा जुम गरिदिन्छु है। बोर्डमा जुम गर्छु, बोर्डहरू मिलाउँछु अनि त्यो पछाडि चाहिँ हामी हिसाबहरू गर्नुतर्फ जान्छौँ थोरै। ओके, सो यो बोर्ड यतिकै ठिक छ होइन? बोर्ड हामीले मिलाइसक्यौँ। बोर्ड हामीले मिलाइसकेका छौँ होइन। सो अब जाउँ हामी हिसाब गर्नुतर्फ है। यो सबैभन्दा पहिला त तपाईँहरू क्वेसन पढ्नुहोस् त, क्वेसनले के भनेको छ? सबैभन्दा पहिला तपाईँहरू क्वेसन पढ्नुहोस्। क्वेसनले भनेको छ एस र एसले कुनै काम क्रमशः 60 र 40 दिनमा गर्न सक्छन्। एस एक्लैले 15 दिनसम्म काम गर्यो र एच एक्लैले 10 दिनसम्म काम गर्यो। त्यसपछि दुवै मिलेर सँगै काम गरे भने बाँकी काम कति दिनमा सकेला भनेर चाहिँ यहाँ हिसाब भनेको छ। जुन हामीले यस्तै तरिकाका हिसाबहरू चाहिँ हामीले अघिल्लो सेसनमा पनि गरिसकेका छौँ। यदि हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सो अब जाउँ हामी आजको हिसाबतर्फ है त। तपाईँहरू यो भिडियो रोकेर क्वेसनहरू कपी गर्नुहोस् र मैले त तपाईँहरूलाई अब लगेँ बोर्डतर्फ, मैले तपाईँहरूलाई लगि नै हालेँ होइन, ठिक छ। सो क्वेसनले के भनेको छ? क्वेसनले भनेको छ यहाँ दुईवटाको काम गर्ने क्षमता अलरेडी दिइसकेको छ, हामीलाई त्यसको समस्या भएन। दुईवटाले काम गर्ने सक्ने क्षमता हामीलाई दिइसकेको छ र एकछिन यहाँ हामीलाई दुईजनाले काम गर्न सक्ने क्षमता के छ भनेर चाहिँ हामीलाई अलरेडी दिइसकेको छ। काम गरिसकेपछि दुवै मिलेर कति दिनमा सक्छन् भनेर चाहिँ हामीलाई क्वेसनमा दिएको छ र त्यही हिसाबले यसको बारेमा दिएको छ। यसले चाहिँ एक काम कति गर्छ? यसले एक काम कति दिनमा सक्छ भनेको छ हामीलाई। यसले एक काम हामीलाई 60 दिनमा सक्छ भनेको छ भने यसले एक दिनमा कति दिन गर्छ त? 1/60 काम हामीलाई गर्छ। हामीलाई यो थाहा भइसक्यो हो, हामीलाई यो सल्युसनबाट हामीलाई थाहा भइसक्यो। र हामीलाई चाहिँ यहाँ फेरि पनि दिएको छ यसले 15 दिनसम्म काम गरिसकेको छ भनेर चाहिँ हामीलाई अलरेडी भनिसकेको छ। यदि त्यसो हो भने हामी त्यो पनि सजिलै निकालिहाल्छौँ। यसले एक दिनमा यति काम, एक काम एक यसले एक दिनमा 1/60 काम गर्छ भने यसले 15 दिनमा कति काम गर्छ त? 1/60 इन्टु 15 काम गर्ने भयो। 1 15 डिभाइडेड बाई 60, 1/15 इन्टु 60 भन्नु र 15/60 भन्नु एउटै हो होइन। 15/60 काम गर्छ, 15 चौको 60 हुन्छ, बराबर 1/4 काम चाहिँ हाम्रो यसले 15 दिनमा गर्दो रहेछ। यो हाम्रो यसको बारेमा लेखिसक्यौँ। अब हामी एचको बारेमा हेर्छौँ। फेरि यसले के भनेको छ? यसले एक काम चाहिँ कति दिनमा गर्छ भनेको छ? यसले एक काम दिन्छ हामीलाई 40 दिनमा चाहिँ यसले गर्छ भनेर भन्यो। यसले एक काम 40 दिनमा गर्छ भने हामी त यसले एक दिनमा कति काम गर्छ निकाल्न सक्छौँ। यसले एक दिनमा 1/40 काम गर्छ भनेर चाहिँ हामी काम गर्छ, हामी यो निकाल्न सक्छौँ। अब हामीलाई अर्को पनि भनेको छ, अर्को के भनेको छ त? क्वेसन हेर्नुहोस् त, क्वेसनमा भनेको छ यसले 16 दिनसम्म काम अलरेडी गरिसकेको छ होइन। यसले 16 दिनसम्म काम अलरेडी गरिसकेको छ। 16 दिनमा अलरेडी गरिसकेको छ भने 16/40 हाम्रो काम गर्ने भयो। 16/40 भनेको कति हो त? सरी 16 होइन 10 हो साथीहरू, यो मेरो मिस्टेक गरेको छु मैले। 10 दिन है, यो 10 दिन हो भने 1/4 त हाम्रो काम यसले पनि अलरेडी गरिसकेको रहेछ। काम त हाम्रो यिन दुईवटाले पनि गरिसकेका छन्।
भनेपछि अब हामी के गर्छौँ त? अब हामी गर्छौँ एस र एसले एक्लै एक्लै कति गरे खान त? एक्ला एक्लै है, एक्ला काम त एक्ला एक्लै गरे, तर काम त उनले एक्लै गरेका छन्, के एउटै काम गरेका छन्। यदि यिन दुईवटाले काम एक्लै गरेका छन् भने हामी के गर्न सक्छौँ? हामी यिन दुईवटा कामलाई जोडेर कति काम गरिसकेका छन् त्यो निकाल्न सक्छौँ। यदि यसो भने हाम्रो चाहिँ एस प्लस एसले एक्ला एक्लै कति गरेका छन्? 1/4 प्लस 1/4 काम गरेका छन् भने 2/4 और 1/2 काम चाहिँ हाम्रो अलरेडी गरिसकेका छन्। त्यो हाम्रो भइसक्यो। यिन दुईवटाले एक्ला एक्लै गरेका छन् भने अब हामी फेरि यिनी दुईवटा जुन एसले एक दिनमा गर्ने काम र एसले एक दिनमा गर्ने कामलाई जोडेर एक दिनमा है, एक दिनमा एस प्लस एसले कति काम गर्छन् त? 1/60, 1/60 प्लस 1/40 काम चाहिँ 1/40, 6 चौको 24, 240 हाम्रो लस हुन्छ, 240 भनेको 120 चाहिँ हाम्रो लस हुन्छ हैन? हैन, 6 चौको के अरे 6 चौको 24 भनेपछि 240 भयो, 240 डिभाइडेड बाई 2 गर्दाखेरि चाहिँ हाम्रो 120 हुन्छ, जुन चाहिँ हाम्रो लस हुन्छ। डिभाइडेड बाई 120 भयो, 60 दुना 120, 4 तिया 12 भनेपछि 40 तिया 120 हुन्छ। भनिसकेपछि हाम्रो 5/120 त हाम्रो यिनी दुईवटाले एक दिनमा गर्न सक्दो रहेछन् हैन। अब यिनीहरूले 5/120 भन्नु त कति हो? 5 एकानी 5, 24 भन्छ के अरे कति हुन्छ? 1 बाई 5 एकानी 5, 1/24 हुन्छ हैन हाम्रो 1/24 चाहिँ। भनेपछि यिनी 1/24 काम त यिनीहरूले गर्ने रहेछन्। भनेपछि एस प्लस एसले हाम्रो यो अलरेडी हामीले योसम्म चाहिँ हामीले गरिसक्यो। भनेपछि एस प्लस एसले एक काम त हाम्रो 24 दिनमा गर्ने रहेछन्, किनभने योबाट हामीलाई एक काम 24 दिनमा गर्न सक्ने रहेछन्, यो हामीलाई थाहा भइसकेको कुरा हो। अब एक दिनमा 24 काम गर्छन् भने, एक काम 24 दिनमा गर्छन् भने हामी यहाँ 1/2 भनेपछि आधा काम गरिसकेका छन् होइन। एक्ला एक्लै गरेर आधा काम हाम्रो यहाँ अलरेडी गरिसकेका छन्। तपाईँहरू यहाँनिर ध्यान दिनुहोस् त, यो आधा काम अलरेडी गरिसकेका छन् भने हाम्रो आधा काम बाँकी छ अब, जुन यिनी दुईटाले सँगै गर्नुपर्ने छ। भनेपछि अब हामी के गर्छौँ, एस प्लस एच जुन चाहिँ यिनीहरूले सँगै गर्नुपर्ने छ, एसले 1/2 काम कति दिनमा गर्छन्? कति दिनमा गर्छन्? 24 इन्टु 1/2 चाहिँ हाम्रो 12 दिन हाम्रो एन्सर। ओके, सो तपाईँहरूले चाहिँ यो तरिकाले हिसाबहरू गर्नुपर्ने हुन्छ। यो हिसाबमा हामीले के गर्यौँ, सबैभन्दा पहिले यो हाम्रो क्वेसनमा दिएको छ, यो हामीले निकाल्यौँ होइन। एक काम 60 दिनमा गर्छन् भनेर हाम्रो क्वेसनमा दिइसकेको छ, अनि एक दिनमा कति काम गर्छन् हामीले निकाल्यौँ होइन। फेरि 15 काम हामीलाई क्वेसनमा दिएको छ, जुन अब 15 काम क्वेसनमा दिएको छ भने हाम्रो यो पनि क्वेसनमा दिएको छ 15 काम, र हामीले चाहिँ यो निकाल्यौँ 15 दिनमा कति काम गर्यो त, यसले मात्रै 15 दिन कति काम गर्यो त्यो निकाल्यौँ। त्यो पछाडि यो याचको बारेमा पनि हाम्रो यो 40 दिनमा गर्न सक्छ एक काम भनेर हामीलाई क्वेसनमा दिएको छ, त्योबाट हामीले यो निकाल्यौँ, याचको काम मान निकाल्यौँ होइन। याचको मान निकालिसकेपछि हामीलाई 10 दिनमा भनेको छ, यो पनि 10 दिनमा क्वेसनमा भनेको छ, 10 दिनमा चाहिँ यो काम गर्ने रहेछ र यसले चाहिँ 1/4 र 1/4 काम चाहिँ यिनले गरिसकेका छन्। 1/4 1 प्लस 1/4 भनेको 2/4 हो, जुन चाहिँ 1/2 हो, जुन हाम्रो यिनी एक्ला एक्लैले मात्रै, अब एक्ला एक्लैले चाहिँ हाम्रो अलरेडी आधा काम चाहिँ गरिसकेका छन्। 1/2 भनेको कति हो? आधा काम, दुई भागको एक भाग काम यिनले अलरेडी गरिसकेका छन्। भनेपछि अब बाँकी काम पनि यही नै हो कि, बाँकी काम पनि 1/2 नै हो कि। तपाईँहरूले चाहिँ यो सोच्नु पर्यो, यो 1/2 काम अलरेडी हो भने हाम्रो त अब यो निकाल्नु पर्यो, यिनीहरूले एक दिनमा कति काम गर्छन् त, किनभने एसले एक दिनमा काम हामीलाई थाहा भइसकेको छ, एसले एक दिनमा काम हामीलाई थाहा भइसकेको छ। यदि यसो भने एस प्लस एच मिलेर एक दिनमा कति काम गर्छन् त भन्दाखेरि 1/24ले 1/24, 24 भागको एक भाग चाहिँ यिनीहरूले एक्ला एक्लै के अरे दुवै मिलेर 24 भागको एक भाग काम चाहिँ यिनले गर्दो रहेछन्। यदि यसो हो भने 24 भागको एक भाग यिनले एक दिनमा गर्छन् भने एक कामलाई चाहिँ उनले 24 दिनमा सक्दा रहेछन्। यहाँनिर म 24 दिन लेखेको छु, बुझेको कि छैन? 24 काम चाहिँ हामीले यिनले गर्दो रहेछन्। भनेपछि यिनले एक काम 24 दिनमा गर्छन् भने आधा काम त 12 दिनमा गर्ने भयो सिम्पली हो। तपाईँहरूले चाहिँ यस्तो तरिकाले माइन्डसेट बनाएर हिसाबहरू ट्याकल गर्नुपर्ने हुन्छ। र तपाईँहरू यहाँ ल्यापटपको स्क्रिनमा गएर यो क्वेसन चाहिँ कपी गर्दै गर्नुहोस् है साथीहरू, यो क्वेसन यो एन्सर चाहिँ कपी गर्दै गर्नुहोस्, यो सल्युसन। म तबसम्म चाहिँ तपाईँहरूलाई लगिहाल्छु अर्को क्वेसनमा, र बोर्ड सफा गरिसकेपछि म तपाईँहरूलाई अर्को क्वेसन हो।
अब अर्को पनि यस्तै टाइपको क्वेसनहरू हुनुपर्छ है सायद। अर्को पनि यही टाइपको क्वेसनहरू होला सायद। मैले तपाईँलाई धेरै बुझाइदिइसकेको छु यस्तो टाइपको हिसाबहरू कस्तो तरिकाले के गर्दा ठिक हुन्छ भनेर हैन। ओके, तपाईँले यो चाहिँ भिडियो रोकेर क्वेसनहरू कपी गर्नुहोस्, तबसम्म चाहिँ म तपाईँहरूलाई नेक्स्ट क्वेसनमा चाहिँ लग्छु। नेक्स्ट क्वेसन के छ त? नेक्स्ट क्वेसन थोरै अलि ट्रिकी टाइपको क्वेसनहरू छ है। यहाँ नेक्स्ट क्वेसन थोरै ट्रिकी छ, त्यही भएर तपाईँलाई हल्का समस्या पर्न सक्छ यो क्वेसनले। त्यही भएर यो क्वेसन चाहिँ ध्यान दिएर हेर्नु होला, किनभने यो चाहिँ तपाईँलाई आइक्यूमा पनि आउन सक्छ र लङ क्वेसनमा पनि तपाईँलाई आउन सक्छ। सो तपाईँहरूले दुईवटै हिसाबहरू जान्नुपर्छ, त्यही भएर चाहिँ तपाईँहरू यो क्वेसनलाई चाहिँ ध्यान दिनु होला, यो क्वेसन तपाईँहरूलाई आउँछ नै। यहाँ क्वेसनमा भनेको छ ए प्लस बीले कुनै काम 12 दिनमा र बी प्लस सीले कुनै काम 20 दिनमा र ए प्लस सीले कुनै काम 15 दिनमा सक्छन् भने बी एक्लैले सो काम कति दिनमा सक्छ भनेर भनेको छ। हाम्रो एबी प्लस बिसी प्लस सिएले एउटा कामलाई कति दिनमा गर्न सक्छन् भनेर भनेको छ र त्यसैको आधारमा चाहिँ हामीले बी एक्लैले कति दिनमा गर्न सक्छ हामीले चाहिँ त्यो निकाल्नु पर्नेछ। तपाईँहरू चाहिँ भिडियो रोकेर क्वेसनहरू सार्नुहोस्। ओके, सो अब म गएँ तपाईँहरूलाई हिसाब गर्नतर्फ गएँ होइन। अब म तपाईँलाई हिसाब गर्नतर्फ जान्छु। हामीलाई यहाँ हिसाब गर्नतर्फ म गएँ भने त यहाँ के दिएको छ सबैभन्दा पहिला त्यो हेर्नु पर्यो होइन। यहाँ हामीलाई दिएको छ ए प्लस बीले कति काम गर्न, के अरे ए प्लस बीले एक काम कति दिनमा सक्छ भनेर भनेको छ। ए प्लस बीको बारेमा हामी सबैभन्दा पहिले यो हेरिहाल्यौँ है। ए प्लस बीले एक काम कति दिनमा गर्न सक्छ भनेको छ, हामीलाई 12 दिनमा एक काम गर्न सक्छ। 12 दिनमा 12 एक दिनमा कति काम गर्छन्, 1/12 काम चाहिँ यिनीहरूले गर्न सक्छन्। सो मेरो साउन्ड आइरहेको छैन जस्तो लाग्छ कतिखेर फेरि म झुकिएँ। ओके, सो 1/12 भयो। अब बी प्लस सीले हेरौँ, बी प्लस सीले एक काम कति दिनमा गर्न सक्छन् भनेको छ। क्वेसनमा के भनेको छ, ए बी प्लस सीले 20 दिनमा एक काम गर्न सक्छन्, 20 दिनमा एक काम गर्न सक्छन् भने एक दिनमा कति काम गर्न सक्छन्, 1/20 काम गर्न सक्छन्, अब हामी जाउँ सी प्लस एले जाउँ। सी प्लस एले एक काम कति दिनमा गर्न सक्छ भने एक काम हामीलाई भनेको छ 15 दिनमा गर्न सक्छ भनेको छ, दिनमा भनेको छ। अनि भने एक दिनमा कति काम गर्न सक्छन्, एक दिनमा यिनीहरूले गर्न सक्छन् 1/15 काम चाहिँ यिनीहरूले गर्न सक्छन् भने। अब हामी यिनी तिनवटै कन्डिसन, यिनी तिनवटैले एक दिनमा कति काम गर्न सक्छन् त, यहाँ के भनेको छ। अब हामी जाउँ, अब तिनवटैले के काम गर्न सक्छन्, तिनवटैले हेरौँ। A plus B plus B plus C plus C plus एले एक दिनमा कति काम गर्छन् त, एक दिनमा गर्छन् 1/12 प्लस 1/20 प्लस 1/15। सायद यिनीहरूको 12 पञ्चे 60, 20 त्यहाँ 60, 15 चौको 60 भने यसको सायद हाम्रो चाहिँ यहाँ कति हुन्छ त, 60 हाम्रो लस आउन सक्छ होइन, ठिक छ, 60 हाम्रो लस आउँछ, हाम्रो 60 हाम्रो लस आउँछ, हामी लस निकाल्छौँ भनेपछि 12 पञ्चे 60, 12 पञ्चे 60, 20 तिया 60 प्लस 15 चौको 60, 4 3 7 5 7 8 9 10 11 12 भनेपछि 12/60, 12/60 भनेको कति हो, 12 गानी 12, 12 पञ्चे भनेपछि यिनीहरूले 5 भागको एक काम, 5 भागको एक भाग काम चाहिँ यिनीहरूले एक दिनमा गर्ने रहेछन्। यो हामीलाई थाहा भइसकेको कुरा हो। 5 भागको एक भाग काम चाहिँ यिनीहरूले गर्दो रहेछन् भनेपछि यो भनेको कस्तो हो त, हाम्रो यहाँ भनेको छ यिनीहरूले एक दिनमा भनेको छ भनेपछि हामी यो सबैलाई जोड्दाखेरि कस्तो हुन्छ, 2a plus 2b plus c, अथवा हामी यसलाई सिधै के लेख्न सक्छौँ, 2 कोष्ठ a plus b plus सीले एक दिनमा कति काम गर्दा रहेछन् त, ए प्लस बी प्लस सीले एक दिनमा 1/5 काम गर्दा रहेछन्, एक दिनमा 1/5 काम गर्दा रहेछन् भने ए प्लस, अब यो 2a plus b plus c छ भनेपछि ए प्लस बी प्लस सीले मात्रै एक दिनमा कति काम गर्छन् त भन्दाखेरि यो 2 तल मल्टिप्लाई गर्न गयो, यो 5सँग मल्टिप्लाई गर्न गयो भने 1/10 काम चाहिँ यिनीहरूले एक दिनमा गर्दा रहेछन्, के अरे एक दिनमा काम गर्दा रहेछन्। एक दिनमा यो एक दिनमा ए प्लस बी प्लस सीले 1/10 काम गर्दा रहेछन्। हामीलाई थाहा छ। अब हामी के गर्न सक्छौँ त, हामी अब हामीलाई के निकाल्नु पर्नेछ? हामीलाई निकाल्नु पर्नेछ बी एक्लैले कति दिनमा काम गर्न सक्छ भनेको छ। हामीलाई बी एक्लैले कति दिनमा काम गर्न सक्छ भनेर हामीलाई निकाल्नु छ हैन, थाहा भइसक्यो निकाल्नु छ भनेपछि हामीले यो सी र ए र सीलाई चाहिँ हामीले नेग्लेक्ट गर्न सक्छौँ, यसलाई हामी हटाउन सक्छौँ। यो हटाउनलाई हामी के गर्न सक्छौँ त? हाम्रो यहाँ सी प्लस ए को ले एक दिनमा गर्ने काम थाहा भइसकेको छ। सी प्लस ए ले एक दिनमा गर्ने कामबाट ए प्लस बी प्लस सीले गर्ने काम घटाउने हो भने हाम्रो यो बीले गर्ने काम चाहिँ हाम्रो आउन सक्छ। त्यही भएर हामी के गर्छौँ अब बीले एक दिनमा गर्ने काम बराबर कति गर्छौँ? A plus plus C minus B plus A हामी गर्छौँ। ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्न सक्छन् त? 1/10 काम गर्न सक्छन् भने सी प्लस एले 1/15 काम गर्न सक्छन्, 15 काम गर्न सक्छन्। 10 छक्का 60, 15 चौको 60, ए सरी 10 तिया 30, 15 दुना 30 भनेपछि 30 हाम्रो यो लोएस्ट कमन फ्याक्टर हुन्छ। भनेपछि 30 हाम्रो यो भयो, 10 तिया 30 माइनस 15 दुना 30 भनेपछि 1/30 हाम्रो बीले एक दिनमा 1/30 काम गर्दो रहेछ भने बीले एक काम 30 दिनमा सक्दो रहेछ। बीले एक दिनमा 30 काम सक्दो रहेछ। यो हाम्रो सल्युसन आयो फाइनली। ओके, ठिक छ। अब यो हाम्रो सल्युसन भयो। यसरी चाहिँ हामीले गर्नु पर्यो। हामीले सबैभन्दा यसमा ध्यान दिनुपर्ने कुरा के मात्रै छ भन्दाखेरि, हामीले यसमा ध्यान दिनुपर्ने एउटा मात्रै कुरा के छ भन्दाखेरि हामीले चाहिँ यहाँ यो सबैको भ्यालु हामीले निकाल्नु पर्यो। एक दिनमा कतिको काम गर्न सक्छ निकाल्नु पर्यो। त्यो पछाडि यिनी सबै तिनवटै भ्यालुको लाई जोड्दाखेरि एकै दिनमा एक दिनमा गर्ने काम गर्दाखेरि हाम्रो यो सबैले एक दिनमा काम गर्ने आउने भयो। र हामीले चाहिँ यो जुन यो टूलाई हामी क्यान्सल आउट गर्न सक्छौँ के अरे तल डिभाइड गरेर हैन, त्यसरी हामीले डिभाइड गरी 1/10 आयो। र तपाईँहरूले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको यहीँनिर हो। यहीँनिर हामीले यो बीले गर्ने काम निकाल्दाखेरि हामीले ए प्लस बी प्लस सीबाट बी नभएको जुन भ्यालु छ, हाम्रो सी प्लस ए चाहिँ बी नभएको भ्यालु छ, त्यसलाई चाहिँ हामीले घटाउँदाखेरि हाम्रो एन्सर आउँछ। ओके, सो जानुस् अब तपाईँहरू यो क्वेसनहरू सार्दै गर्नुहोस्, तबसम्म म फेरि बोर्ड सफा गर्छु हैन। यो सल्युसन चाहिँ तपाईँहरू सार्दै गर्नुहोस् है। यिनी जुन मैले लास्टमा अहिले दुईवटा क्वेसनहरू बनाएँ त यिनी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू हुन् साथीहरू। यिनी चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छन् जुन तपाईँहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट हुनसक्छ। तपाईँहरूले चाहिँ यो सल्युसन सायद सारिसक्नुभयो होला, भिडियो रोकेर सार्नुहोस्। अब जाउँ हामी नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा पनि यस्तै टाइपको हिसाबहरू छ, तिनवटा खण्ड होला नेक्स्ट क्वेसनमा हिसाबहरू छ। नेक्स्ट क्वेसनमा के भनेको छ? नेक्स्ट क्वेसन भनेको छ ए बी र सीले कुनै काम क्रमशः 30, 40 र 60 दिनमा गर्न सक्छन्। सबै मिली सो काम 8 दिनसम्म गरेपछि बीले काम छोड्यो भने ए र सीले बाँकी काम कति दिनमा गर्न सक्छन् भनेको छ। यो क्वेसन हामीले अलरेडी यस्तो टाइपको क्वेसन गरिसकेका छौँ। बस अघिकोमा दुईवटा भ्यालु थियो, अहिलेकोमा तिनवटा भ्यालु छ, फरक यति हो। त्यही भएर म तपाईँहरूलाई यो चाहिँ ल्यापटपमा नै यो हिसाब म यतै ल्यापटपमा स्क्रिन सेयर गरेर बुझाउँछु हैन। ओके, किनभने यो हिसाब हामीले अलरेडी गरिसकेका छौँ हैन, अलरेडी हामीले हिसाबहरू गरिसकेका छौँ भने यसमा तपाईँहरूलाई धेरै भिडियो लामो लामो बनाएर तपाईँहरूलाई त्यति धेरै उ गराएर त्यति काम पनि छैन। त्यही भएर मैले तपाईँहरूलाई यहाँ डाइरेक्टै हिसाबहरू बुझाउनुतर्फ लागेँ। यहाँ क्वेसनमा सबैभन्दा पहिला पढ्नुहोस्, ए प्लस बी प्लस सीले कुनै काम क्रमशः 30, 40 र 60 दिनमा सक्छन्। तिनीहरू सबै मिलेर 8 दिनसम्म काम गरिसकेपछि बीले काम छोड्यो भने बाँकी काम ए र सीले कति दिनमा सक्छन् भनेर भनेको छ। सबैभन्दा पहिले त हामी ए बी सी तिनवटैले एक दिनमा कति काम गर्न सक्छन् त त्यो निकाल्छौँ। यो हामीले त्यहाँसम्म त्यही नै गरेका छौँ। अब यिनी तिनवटै मिलेर ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्छन् त हामीले निकाल्यौँ, जुन भ्यालु हाम्रो 3/40 आएको छ, 4 त्यहाँ 12, 3/40 हाम्रो भ्यालु आएको छ। र अब हाम्रो यहाँ अलरेडी भनिसक्यो, हामीलाई क्वेसनमा के भनेको छ, क्वेसनमा यहाँ हेर्नुहोस् त 8 दिनमा बीले काम छोड्यो भनेर भनेको छ। हाम्रो 8 दिन पछाडि चाहिँ बीले काम छोड्या रहेछ भनेपछि 8 दिनसम्म त तिनवटैले सँगै काम गरेका रहेछन्। यदि त्यसो हो भने हामीलाई एक दिनमा ए प्लस बी प्लस सीले तिनवटैले एक दिनमा कति काम गर्छन् भनेर चाहिँ हामीलाई अलरेडी दिइसकेको छ। सरी साथीहरू है, हैन, तिनवटैले कति काम गर्छन् भनेर हामीलाई अलरेडी दिइसकेको छ। यदि त्यसो हो भने ए प्लस बी प्लस सीले 8 दिनमा कति काम गर्छन् त 3/40 इन्टु 8, किनभने 3/40 चाहिँ एक दिनमा गर्छन् भने 8 दिनमा चाहिँ 24/40 काम गरेर रहेछन्, जुन चाहिँ 5 भागको 3 भाग काम चाहिँ यिनले अलरेडी गरिसकेका रहेछन्, त्यो हामीलाई थाहा भइसकेको कुरा हो। अब 3/5 काम अलरेडी गरिसकेका छन् भने बाँकी काम कति बचेको छ त? बाँकी काम हामीसँग बचेको छ एकबाट घटाउँदा एक हाम्रो सिङ्गो काम हो, सिङ्गो कामबाट 3 भागको 5 भाग हाम्रो अलरेडी काम भइसकेको छ भने 5 भागको 2 भाग काम चाहिँ हाम्रो बाँकी रहेछ। अब अझै गर्नुपर्ने काम छ हैन, यो हाम्रो बाँकी काम भयो। हामीलाई यहाँ अलरेडी थाहा भइसकेको कुरा छ, के भइसकेको छ त भनेपछि हामीलाई यो ए प्लस बी प्लस सीले कति काम गर्छन् भनेर हामीलाई अलरेडी थाहा भइसकेको छ, 3/40 काम हाम्रो गर्छन्। अब हामीले फेरि निकाल्नु पर्यो ए प्लस सीले एक दिनमा कति काम गर्छन् त, किनभने अब त हामीले निकाल्नु छ ए प्लस सीले बाँकी काम कति दिनमा गर्छन् भनेर निकालेको छ। त्यसको लागि हामीले ए प्लस सीले मात्रै एक दिनमा काम गर्ने क्षमता कति छ त भन्दाखेरि उनीहरूले चाहिँ एक दिनमा 20 भागको एक कामको चाहिँ उनले गर्दो रहेछन् एक दिनमा। हामीले यो निकाल्यौँ यहाँनिर हैन। यो निकालिसके पछाडि ए प्लस सीले एक काम 20 दिनमा सक्छन् हैन। 20 दिनमा चाहिँ हाम्रो एक दिनमा 1/20 काम गर्छन् भने एक काम चाहिँ उनले 20 दिनमा सक्छन् भने हाम्रो चाहिँ 2/5 काम हाम्रो बाँकी छ। यति त्यसो भने 2/5 काम चाहिँ उनले 20 इन्टु 2/5 गर्दाखेरि 8 दिनमा चाहिँ उनले बाँकी काम सक्दो रहेछन्। यो भयो हाम्रो सल्युसन। ओके, सो अब जानुस् तपाईँहरू यो क्वेसनहरू सल्युसनहरू तपाईँहरू गर्नुहोस्, भिडियो रोकेर यो सल्युसनहरू गर्नुहोस्। ओके साथीहरू, ओके सो अब चाहिँ जाउँ हामी नेक्स्ट क्वेसनमा। तपाईँहरू यसलाई चाहिँ भिडियो रोकेर क्वेसन यो एन्सर सल्युसन सार्दै गर्नुहोस्। नेक्स्ट क्वेसनमा के छ त? नेक्स्ट क्वेसनमा पनि सेम त्यस्तै त्यही नै होला सायद। नेक्स्ट क्वेसनमा पनि त्यस्तै छ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा के भनेको छ? नेक्स्ट क्वेसनमा भनेको छ पी क्यू र आरले कुनै काम क्रमश 40, 60 र 80 दिनमा सक्छन्। सबै मिलेर सो काम 5 दिन गरेपछि पीले काम छोड्यो भने काम सकिनुभन्दा 10 दिन अघि आरले पनि काम छोड्यो भने क्यूले चाहिँ अन्तिमसम्म काम गरिरहेछ भनेपछि यो काम चाहिँ सक्न कति दिन लागेको रहेछ भनेर चाहिँ यो क्वेसन आएको छ। यो एकदम दामी क्वेसन, मलाई चाहिँ मेरो विचारमा एकदम दामी क्वेसन हो, किनभने यस्तो खालको क्वेसनहरू धेरै कम साथीहरूले प्र्याक्टिस गर्नुभएको हुन्छ। यो क्वेसन तपाईँहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट छ, किनभने यो क्वेसन तपाईँहरूले बुझ्नुभयो र यो क्वेसन गर्न सक्नुभयो भने तपाईँहरूले एकिक नियम खण्डको यो समय र कार्यसँग सम्बन्धित हिसाबहरू चाहिँ तपाईँहरूले गर्नुभएको रहेछ, जान्नु नै भएको रहेछ भनेर चाहिँ मलाई चाहिँ त्यो अनुभव हुनेछ। ओके, सो तपाईँहरू प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गरेर मेरो यो च्यानलको भ्यू कम्युनिटी भन्ने ट्याब छ, त्यो भ्यू कम्युनिटी भन्ने ट्याबमा गएर तपाईँहरू पोस्ट गरिदिनुहोस् है साथीहरू। त्यहाँ पोस्ट गरिदिनुहोस्, म एप्रुभ गरिदिन्छु र तपाईँहरूलाई thank you पनि दिन्छु र साउट आउट पनि दिन्छु। ओके, सो यो क्वेसन चाहिँ तपाईँहरू आफूले ट्राई गर्नुहोस् र म पनि तपाईँहरूलाई यहाँ गरी पनि हाल्छु, यहाँ पनि दिइ पनि हाल्छु, तपाईँहरूलाई सिकाइदिइहाल्छु। ओके, सो सबैभन्दा पहिले तपाईँले यहाँ क्वेसन बुझ्नुपर्छ है। यो हिसाब गर्नुभन्दा पहिले तपाईँले क्वेसन बुझ्नुपर्छ, क्वेसन चाहिँ तपाईँले अति नै बुझ्नुपर्छ। यहाँ हामी सबैभन्दा पहिले के गर्छौँ त? हाम्रो यहाँ सबैभन्दा पहिले हामी गर्छौँ, यहाँ काम सक्ने दिनलाई चाहिँ एक्स मान्छौँ, टोटल डेलाई चाहिँ हामी एक्स मान्छौँ, काम सक्ने दिनलाई चाहिँ हामी एक्स मान्छौँ। र अब चाहिँ हामी के गर्छौँ त? अब हामी प्रत्येकको क्यापेसिटी निकाल्छौँ, एक दिनमा कति काम गर्न सक्छन् त भनेर हामी क्यापेसिटी निकाल्छौँ र उनले चाहिँ कति कति काम गरेका रहेछन् त्यो पनि हामी निकाल्नुपर्छ। ओके, सो यो टोटल डे एक्स मानेको कुरा चाहिँ तपाईँहरू नबिर्सिनु होला है, यो कुरा नबिर्सिनुहोस् तपाईँहरू। यो हिसाब गर्दाखेरि तपाईँले यो कुरा सम्झिनुहोस् तपाईँहरू, किनभने अहिले पछि लास्टमा एक्स कहाँबाट आयो, तपाईँहरूले हिसाब कहाँबाट आयो भनेर तपाईँहरू गर्नु होला, आत्तिनु होला। सो अब म जान्छु तपाईँहरूलाई यो हिसाब गर्नुतर्फ। सबैभन्दा पहिले त पीको पालो आयो। पी क्यू र आर भनेको छ। पीले के गरेको छ त? पीले एक काम कति गर्छ? एक काम उसलाई 40 दिन लाग्ने रहेछ, 40 दिन उसलाई लाग्ने रहेछ। भनेपछि एक काम 40 दिन लाग्छ भने उनले एक दिनमा कति काम गर्छ त? दिनमा 1/1/40 काम उसले गर्छ। भनेपछि पीले के गरेको छ? पीले 5 दिनसम्म काम गरिसकेपछि उसले काम छोड्या रहेछ। भनेपछि हामी त्यो पनि निकालिहाल्छौँ। 5 दिनसम्म काम गरेर उसले काम छोडेको छ। 5 दिनमा 5/40 इक्वल टु कति हुन्छ? 1/8 हुन्छ, 8 पन्जा 40 हुन्छ, is equal to 1/8 काम चाहिँ अलरेडी हाम्रो गरिसकेको छ हैन। 5/8 काम चाहिँ उसले अलरेडी गरिसकेको छ। अब पालो आयो क्यूको पालो। क्यूको पालो आयो। क्यूले एक दिनमा कति काम, एक काम कति दिनमा गर्छ? एक दिनमा उसको काम गर्ने क्षमता एक काम कति दिनमा गर्छ? 60 दिनमा सक्छ भनेको छ। 60 दिनमा उसले एक काम सक्छ भनेको छ। यदि त्यसो हो भने एक दिनमा कति काम गर्छ? एक दिनमा कति काम गर्छ त्यो पनि निकाल्नु पर्यो। 1/60 काम यसले एक दिनमा गर्छ, के अरे एक दिनमा 60 काम गर्छ। काम गर्छ भने त्यसले के गरेको छ? काम सकिनुभन्दा क्यूले चाहिँ अन्तिमसम्म काम गरेको छ है, किनभने क्यूले चाहिँ लास्टसम्म काम गरेको छ। क्वेसनमा भनेको छ क्यूले चाहिँ काम अन्तिमसम्म गरेको छ भने जम्मा कति दिनमा भनेको छ भनेर भनेको छ। त्यसैले क्यूले चाहिँ अन्तिम दिन भने चाहिँ टोटल डे गरेको छ, सबै दिन काम गरेको छ भने उसले एक्स डे चाहिँ काम गरेको छ। भनेपछि एक्स दिनमा उसले एक्स बाई 60 काम चाहिँ उसले गरेको रहेछ, काम गरेको रहेछ, एक्स बाई 60 काम उसले गरेको रहेछ। अब आरको पालो आयो। आरले एक काम कति दिनमा गर्न सक्छ भनेको छ। एक काम आरले गर्न सक्छ 80 दिनमा भनेको छ। 80 दिनमा एक काम गर्न सक्छ भनेको छ। त्यसो भने एक दिनमा कति गर्छ? एक दिनमा 1/80 काम यसले गर्न सक्छ। र हामीलाई थाहा छ आरले चाहिँ काम सकिनुभन्दा 10 दिन अघि सकेको रहेछ। 10 दिन अघि काम सक्नुभन्दा अघि गरेको छ भने उसले चाहिँ कति 100 दिन त पुरै भयो, पुराबाट उसले काम सकिनुभन्दा 10 दिन पहिले सकेको छ। 10 दिन पहिले काम छोडेको छ। उसले 100/10 दिनमा काम छोडेको छ भने एक्स माइनस 10 डिभाइडेड बाई 80 काम चाहिँ उसले गरेको रहेछ। यहाँ कसले कसले कति काम गर्यो हामीले निकालिसक्यौँ है। हामीले यहाँ के निकाल्यौँ? पीले कति काम गरेको छ त्यो निकाल्यौँ होइन, क्यूले कति काम गरेको छ त्यो निकाल्यौँ, र आरले कति काम गरेको छ त्यो निकाल्यौँ हामीले होइन। हामीले चाहिँ यो सबैले कति काम गरेका रहेछन् त्यो निकालिसक्यौँ। अब हामीलाई थाहा छ यिनी सबै मिलेर जति पनि काम गरे त्यो सबै काम त जम्मा एउटा काम नै हो उनले गरेको, त्यो हामीलाई थाहा छ। किनभने पीले भलै 1/8 काम गरेको होला, तर पीले भलै 1/8 काम गरेको होला, तर उसले जुन एक काम हुन्छ त्यो एउटा सिङ्गो काम हुन्छ, सिङ्गो कामको 1/8 काम एउटाले गरेको छ र यसले पनि सिङ्गो कामको एक भाग ए सिङ्गो कामको 1/60 काम यसले गरेको छ र एक्स माइनस 10 बाई 80 काम चाहिँ यसले पनि त सिङ्गो कामको गरेको छ। यदि त्यसो भने हामी यिनी तिनवटैले गरेको काम जोड्दा त एक आउने कि नआउने? अवश्य पनि आउने। त्यसो भए हामीलाई थाहा छ, हामीलाई के थाहा छ त? पी प्लस क्यू प्लस आरले गरेको काम जम्मा कति हो? एक काम हो। यदि त्यसो भने हामी के गर्न सक्छौँ त? 1/8 काम पीले गरेको छ, 1/8 काम पीले गरेको छ, प्लस एक्स बाई 60 काम मतलब एक्स बाई 60 काम चाहिँ क्यूले गरेको छ भनेपछि एक्स माइनस 10 बाई 80 काम चाहिँ हाम्रो कसले गरेको छ? आरले गरेको छ। यो हाम्रो भइसक्यो। अब यदि यो भइसक्यो भने अब हामी लस निकाल्न सक्छौँ। अब लस हामी त कसरी निकाल्ने भनेर मैले तपाईँलाई अगाडि सिकाइदिइसकेको छु होइन। म तपाईँलाई यहाँनिर लसैको निकालेर देखाइदिन्छु। 8 प्लस 60 प्लस 80 हामी लस निकाल्छौँ। दुवैलाई दुईले जान्छ, दुईले जाँदाखेरि 4 दुना 8 भयो, 8 4 दुना 8, 30 दुना 60, 40 दुना 80, दुईले जान्छ, दुईले जान्छ, 2 दुना 4 कति भयो? 15 दुना 30, 40। अब यिनी सबैलाई कतिले जान्छ? 5ले जान्छ होला, जस्ताको तस्तै भयो, 5 तिया 15 भयो, 5 20 भयो होइन। अब यो 4 छ, 4 भनेको 2 इन्टु 2 हो होइन। त्यसो भए चाहिँ हामी कति गर्छौँ? अब हामी यिनी सबैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ त? मल्टिप्लाई गर्नु तपाईँहरू, मल्टिप्लाई कति गर्नुहोस्? 5 दुना 10 दुना 20 दुना 40, 4 तिया 12 120, 120 चौको कति हुन्छ? 120 दुना, सरी यहाँनिर त मैले मिस्टेक गरेको रहेछु सायद, 5 चौको 20 भन्दाखेरि हाम्रो यसको लसको भ्यालु आउँछ, गुणन गर्दाखेरि आउँछ हाम्रो 400 कति आउँछ? 4 तिया 12 दुना 24 के अरे 5 दुना के अरे 2 दुना 4 पन्जे 20 दुना 40, 40 तिया 120 इन्टु 120 इन्टु 4 कति हुन्छ? 4 गर्दा 4 शून्यको शून्य, 4 दुना 8, 4 एका 4, 480 हुन्छ। 480 डिभाइडेड बाई 2 गर्दाखेरि 240 चाहिँ हाम्रो यिनीहरूको लस आउन जान्छ। अब हामीले लस थाहा पाइसक्यौँ। लस थाहा पाइसक्यौँ भने अब यस्तै तरिकाले लस निकाल्नुपर्छ। मैले लस निकाल्ने तरिका मैले अगाडिको भिडियोमा पनि बताइदिइसकेको छु, जुन चाहिँ गणितको आधारभूत सिपहरू भन्ने भिडियो मैले बताइदिएको छु, त्यहाँ गएर तपाईँहरू हेर्नु होला है। अब लस हामीलाई थाहा भइसक्यो, 240 हाम्रो लस आउने रहेछ। 240 लस आउँछ भने हामी के गर्छौँ त? 240 हाम्रो लस आउँछ भने कति हुन्छ? 8 यहाँ 24, 8 यहाँ 24, 240 भनेपछि यहाँ 30 गुणन गर्दाखेरि त्यो रहेछ। भनेपछि 60 र 240 को कति हुन्छ त?
4ले गुणन गर्ने भने 60 चौको 240 हुन्छ हैन, 60 चौको 240 हुन्छ। यो हामीले निकाल्यौँ 4x भयो। अब यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि 80ले कतिले 240 हुन्छ त? 80ले 80 8 तिया 24, 80 तिया 240 हुन्छ। यदि यसो हो भने 3ले गुणन गर्नु पर्यो, 3ले गुणन गर्दाखेरि 3x एकचोटि हामीले 3ले एक्सलाई गुणन गर्नु पर्यो, माइनस 10ले गर्नु पर्यो, 10 तिया चाहिँ बराबर 1 आउने भयो। यदि यसो हो भने यो माइनस 30 यो प्लस 30 कट्ने भयो, 4x plus 3x 7x भयो, 7x र यो 240 एकसँग मल्टिप्लाई गर्न जाने भयो, 240 हाम्रो आउने भयो, जुन एक्स बराबर 40 डिभाइड बाई 7 चाहिँ हाम्रो एक्सको भ्यालु आउने भयो हैन। एक्सको भ्यालु 240 के अरे आउने भयो भने टोटल पुरा गर्ने काम पनि 100 दिनमा नै गर्ने रहेछन्। अब तपाईँहरूले यसलाई चाहिँ हामीले सिम्प्लिफाई गरेर हेर्दाखेरि कति आउँछ त? कति आउँछ? 7 यहाँ 21, 22 23 24 भने 3 भयो, 7 यहाँ 7 चौको 28, 7 चौको 28, 34 त हाम्रो बचिसक्यो, 34 सिङ्गल आइसक्यो, 34 सिङ्गल आइसक्यो होइन। 34 हाम्रो सिङ्गल आइसक्यो भने अब हामी पछाडि 0 20 बच्यो, 20 गर्दाखेरि 0 थप्नुपर्छ र यसलाई चाहिँ तपाईँहरूले सिम्प्लिफाई गर्दाखेरि पोइन्टमा आउँछ। पोइन्टमा आउनुभन्दा तपाईँहरू यसरी 2/7 तपाईँहरू लेख्न सक्नुहुन्छ। 2/7 चाहिँ 7 भागको 2 भाग चाहिँ बाँकी काम चाहिँ तपाईँहरूलाई आउँछ। यसलाई चाहिँ तपाईँहरूले अब लामो बोर्ड भइदिएको भए म तपाईँलाई पुरै काटेर देखाउनु मिल्दैन र तपाईँ चाहिँ यस्तो तरिकाले हिसाबहरू गर्नुभयो भने हाम्रो चाहिँ 34 दिन 34 सिङ्गो 2/7 दिनमा चाहिँ हाम्रो यो काम पुरा गर्ने रहेछन् भन्ने चाहिँ तपाईँहरू बुझ्नुपर्छ। ओके, सो यो भयो हाम्रो हिसाब, जुन चाहिँ म तपाईँहरूलाई अब मेरो बोर्डमा पनि ल्यापटपको स्क्रिनमा हिसाबहरू गरेर देखाउँछु। ओके, सो तपाईँहरू यो हिसाब पनि कपी गर्दै गर्नुहोस् है। हामीले चाहिँ लगभग अब समय र कार्यसँग सम्बन्धित हिसाबहरू चाहिँ हामीले गरिसकेका छौँ र अब चाहिँ हामी गर्छौँ पानी ट्याङ्कीसँग सम्बन्धित हिसाबहरू हुनुपर्छ सायदै। अब या त एउटा छ कि समय र कार्यसँग एउटा हुनसक्छ, यदि एउटा छैन भने पानी ट्याङ्कीसँग सम्बन्धित हिसाबहरू पनि गर्नु। तपाईँहरूले कानुन खण्डको नोटहरू प्राप्त गर्नुभयो कि भएन साथीहरू? यदि कानुन खण्डको नोट डाउनलोड गर्न सक्नुभयो भने, डाउनलोड गर्नुभएको छ भने कानुन डन लेखेर कमेन्ट गर्नुहोस् है। तपाईँहरूले चाहिँ यो भिडियो रोकेर क्वेसन छान्नुहोस्। यदि तपाईँहरूले कानुनको नोट तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ र डाउनलोड गरिसक्नु भएको छ भने तपाईँहरू चाहिँ कानुन डन लेखेर चाहिँ, कानुन is equal to done लेखेर चाहिँ कमेन्ट गर्नु होला है साथीहरू। ओके, सो नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसनमा के छ त? नेक्स्ट क्वेसनमा के छ? एउटा पाइप ए र बीले कुनै ट्याङ्की भर्न 8 घन्टा र 12 घन्टा लाग्छ र सीले चाहिँ 6 घन्टामा खाली गर्न सक्छ भने सबै पाइप खोल्दा पानी भर्न कति समय लाग्छ भनेर चाहिँ यहाँ भनेको छ। र यसमा चाहिँ तपाईँहरूले एउटा कुरा चाहिँ तपाईँहरूले जहिले पनि ध्यान दिनुपर्छ, यदि पानी भर्ने ट्याङ्की छ भने प्लस हुन्छ र यदि खाली गर्ने ट्याङ्की छ भने माइनस हुन्छ। बाँकी हिसाब हामीले अघि जस्तो तरिकाले गरेका हौँ सेम जसको त सेम त्यही नै हो। ओके, सो तपाईँहरू चाहिँ त्यति कुरा चाहिँ ध्यान दिनु होला। ओके, सो यो क्वेसन चाहिँ भिडियो रोकेर क्वेसन कपी गर्नुहोस् है। अब चाहिँ म तपाईँहरूलाई हिसाब गर्नुतर्फ जान्छु। तपाईँहरूले चाहिँ यसमा एउटा कुरा ध्यान दिनुपर्छ, भर्ने पाइप होइन, भर्ने पाइप भएपछि जहिले पनि प्लस गर्ने र खाली गर्ने भनेपछि माइनस तपाईँहरूले राख्नुपर्छ या त माइनस घटाउनुपर्छ। यति तपाईँहरूले बुझ्नुभयो भने बाँकी सबै अघि हामी जस्तो गरेका हौँ त्यस्तै हिसाब हो। अब त्यस्तै हिसाब कसरी हो म तपाईँलाई बताइदिन्छु। हामीलाई के भनेको छ, पाइप ए, हामीले यो पाइप लेखेन, मैले डाइरेक्ट एले लेखेँ है। एले एक ट्याङ्की भर्न कति लाग्छ त? एक ट्याङ्की भर्न 8 घन्टा लाग्छ भने, 8 घन्टा लाग्छ भने एक घन्टामा कति भर्छ त? एक घन्टामा उसले 1/8 ट्याङ्की भर्छ। ए को बारेमा भयो। अब बी को बारेमा पनि यस्तै तरिकाले लेख्छौँ हामी। बी को बारेमा के लेख्छौँ? बीले एक ट्याङ्की भर्न कति लाग्छ? ट्याङ्की भर्न बीले कतिमा भर्छ? बीले हामीलाई भर्छ 12 घन्टामा बीले भर्छ भने बीले 12 घन्टामा भर्छ भने एक घन्टामा कति हुन्छ? एक घन्टामा 1/12 ट्याङ्की भर्छ। भनेपछि हाम्रो 1/12 घन्टामा भर्छ भनेपछि सीले के गर्छ त? सीले एक ट्याङ्की खाली गर्न, कति घन्टा लाग्छ भनेको छ? 1 घन्टा 6 घन्टा लाग्छ भनेको छ। 6 घन्टा लाग्छ भनेको छ। अब तपाईँहरूले चाहिँ अब यस्तै हो भने एक घन्टामा कति खाली गर्छ? एक घन्टामा 1/6 ट्याङ्की खाली गर्छ। अब तिनवटै पाइप खोल्ने भनेको छ। यदि यसो हो भने अब तपाईँले हित्तिन ध्यान दिनुपर्छ। हित्तिन के गर्ने भने चाहिँ एले के गर्छ? ए प्लस बी दुईवटाले भर्छन्, यो plus A plus A plus B भयो, तर सीले चाहिँ खाली गर्छ के, सीले खाली गर्छ, त्यही कारणले सी माइनस भयो। यदि यसो हो भने अब हामी हिसाब गर्छौँ। हिसाब के भनेको छ? सीले एक घन्टामा कति भनेको छ? 1/8 प्लस 1/12 प्लस प्लस होइन माइनस 1/6 भयो। र यसलाई चाहिँ तपाईँहरूले हिसाब गर्नु भने कति आउँछ म हेरिदिन्छु है। तिनवटै पाइप खोल्दा चाहिँ 1/24 ट्याङ्की भर्छ भनेको छ। 1/24 एक घन्टामा भर्छ भने टोटल चाहिँ 24 घन्टामा पुरा ट्याङ्की भर्ने भयो। यस्तो तरिकाले चाहिँ तपाईँहरूले यो हिसाब गर्नुपर्छ। अघि जस्तो छ त्यस्तै, तर यदि कुनै ट्याङ्की भर्ने भनेको छ भने त्यहाँ जोड्नु पर्यो, तर खाली गर्छ भनेको छ भने तपाईँहरूले घटाउनु पर्यो। जुन हिसाब चाहिँ मैले तपाईँहरूलाई यहाँ पनि देखाइदिन्छु। अब यो हिसाब चाहिँ तपाईँहरूले यस्तो तरिकाले चाहिँ भाषा मिलाएर लेख्नु होला, जुन मैले तपाईँहरूलाई त्यहाँ लेखिदिइसकेको छु, अलरेडी नोट बनाइदिइसकेको छु। र यो नोट चाहिँ म तपाईँहरूलाई म्याथ गर्न सकिएपछि हालिदिउँ कि अब एक दुईवटा टपिक सकेर नोट हालिदिँदै गर्दा ठिक होला। म सबै सकेर एकैचोटि हालिदिन्छु है, मलाई पनि सजिलो हुन्छ, बिच बिचमा बनाइरहनुभन्दा अपलोड गरिरहने पनि टाइम लाग्छ कि, त्यही भएर त्यो पिडिएफमा कन्भर्ट गर्ने टाइम लाग्छ, त्यही भएर मैले चाहिँ अलरेडी तपाईँहरूलाई बनाइदिइसकेको छु। ओके, सो यो क्वेसन तपाईँहरू भिडियो रोकेर कपी गर्नुहोस् र यस्तै अर्को खालको क्वेसन छ, यो म तपाईँलाई ल्यापटपमै देखाएर बुझाइदिन्छु। नेक्स्ट क्वेसनमा के छ? नेक्स्ट क्वेसन हेर्नुहोस् त, यता। ओके, नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसनमा भनेको छ पाइप ए र बीले 36,200 लिटरको ट्याङ्की भर्न क्रमश 20 र 30 मिनट लाग्छ र सीले ट्याङ्की खाली गर्न 40 मिनटमा खाली गर्छ भने सबै पाइप खोल्दा 12 मिनटमा कति ट्याङ्की भरिन्छ भनेको छ। अघि न सबै पाइपहरू खोल्दा हैन, सबै पाइपहरू खोल्दा कति मिनटमा भरिन्छ भनेर अघि सोधेको थियो भने अहिले चाहिँ हामीलाई सबै पाइपहरू खोल्दा 12 मिनटमा कति भरिन्छ भनेको छ हैन, 12 मिनटमा कति भरिन्छ भनेको छ। र अघि चाहिँ एउटा ट्याङ्की भनेको थियो, अहिले 36,200 लिटरको ट्याङ्की भनेको छ। बस यति मात्रै फरक छ, अरू हिसाब जस्ताको त्यस्तै छ। सो अब म तपाईँलाई यहाँ हिसाब देखाइदिन्छु र यस्तो तरिकाले चाहिँ तपाईँहरू गर्नुपर्छ। सबैभन्दा पहिले त क्वेसनहरू राम्रोसँग पढ्नुहोस् र अब हिसाबहरू गर्न जानुहोस्। पाइप एले पुरै ट्याङ्की भर्न 20 मिनट लाग्छ भने पाइप एले 1 मिनटमा 1/20 भाग पानी भर्ने रहेछ। ओके, यो भयो हाम्रो एउटा खण्ड। अनि पाइप बीले ट्याङ्की भर्न 30 मिनट लाग्छ भने पाइप बीले 1 मिनटमा 1/30 भाग चाहिँ भर्ने रहेछ, यो अर्को कुरा भयो। र पाइप सीले खाली गर्न 40 मिनट गर्छ भने 1 मिनटमा 1/40 भाग चाहिँ यसले खाली गर्ने रहेछ भने तिनवटै पाइपहरू खाली खोल्दा कति हुन्छ त? तिनवटै पाइपहरू खोल्दा 7/120, 1 मिनटमा चाहिँ 7/120 भाग चाहिँ भरिँदो रहेछ। जस अनुसार 1 मिनटमा 7/120 भाग भरिन्छ भने 12 मिनटमा 7/120 इन्टु 12 भनेपछि 7/10 भाग चाहिँ 12 मिनटमा भरिने रहेछ भनेको छ। अब पानी कति भरिन्छ भने, कति पानी भरिन्छ भनेको छ। कति पानी भरिन्छ भनेपछि हाम्रो 7/10 भाग त भरिन्छ भनेर थाहा पाइसक्यौँ, जुन चाहिँ हाम्रो एउटा सिङ्गल ट्याङ्की हो कि। यदि सिङ्गल ट्याङ्की भनेपछि एक ट्याङ्की हो इन्टु 1 गर्नु पर्यो, तर हामी यहाँ इन्टु 1 गर्दैनौँ कि हामी चाहिँ यहाँ 36,200 लिटर भनेको छ। यो कतिको 36,200 लिटरको 7/10 भाग पानी चाहिँ हाम्रो भरिने रहेछ। यदि त्यसो हो भने हामी यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो 25,340 लिटर चाहिँ भरिँदो रहेछ पानी। हामीले चाहिँ यो हिसाबलाई यस्तो तरिकाले हामी ट्याकल गर्न सक्छौँ, जुन हिसाब अब तपाईँहरू कपी गर्न सक्नुहुन्छ मजासँग। ओके, सो यो हिसाबले चाहिँ तपाईँहरू कपी गर्नुहोस्। र आज चाहिँ हामी चाहिँ एकिक नियम पनि सकिसक्यौँ हामीले, होइन? ओके, सो एकिक नियम पनि हामीले सकिसकेका छौँ। के भइरहेछ? ओके, सो एकिक नियम हामीले सकिसक्यौँ। अब म तपाईँहरूलाई केही प्र्याक्टिस गर्नको लागि क्वेसनहरू दिन्छु र यहाँनिर एउटा क्वेसन आएको छ है। यो क्वेसन एकदम इजी छ, तर यो चाहिँ धेरै साथीहरूले बिगार्नु भएको थियो। यो क्वेसन कहाँ आएको थियो भन्दाखेरि म तपाईँहरूलाई भनिदिन्छु। यो क्वेसन हामीलाई आएको थियो कर्णाली प्रदेश चौथो तहको हिसाबमा, के अरे क्वेसन कर्णाली प्रदेश चौथो तहमा यो हिसाब आएको थियो 2082 सालमा, जुन एकदम बेस्ट क्वेसन चाहिँ मलाई लागेको थियो र यस्तो खाले तरिकाले क्वेसनहरू सोधिरहेछ अहिले, त्यही भएर तपाईँहरू नझुकिनु होला। यहाँ के भनेको छ, एकजना कम्प्युटर अपरेटरले 6 घन्टामा 72 पेज टाइप गर्न सक्छ। यदि उसले आफ्नो टाइपिङ गति 25% बढाउँछ भने 8 घन्टामा कति पेज टाइप गर्न सक्छ भनेर चाहिँ हामीलाई यो क्वेसन दिएको थियो, जुन चाहिँ हामीले पहिले 6 घन्टामा लेख्यौँ र 1 घन्टामा कति 12 पेज टाइप गर्ने रहेछ र 25% बढाउनु पर्यो। 25% बढाउँदा 1 घन्टामा कति गर्छ त? 12 पेज टाइप गर्न सक्छ भने 12 प्लस 12 पेज त हाम्रो अलरेडी गर्ने भयो र 12को 25% चाहिँ थप टाइप गर्ने भयो। यदि यसो गर्दाखेरि 3 पेज अरू टाइप गर्ने रहेछ भनेपछि 15 पेज चाहिँ हाम्रो टाइप गर्ने रहेछ र 8 घन्टामा चाहिँ यसले 15 8 120 पेज चाहिँ टाइप गर्न सक्ने रहेछ भनेर चाहिँ यस्तो तरिकाले यो सल्युसन छ। र यो क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसन अबको समयको लागि। अबको समयको लागि यस्तो खालको क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। सो तपाईँहरू चाहिँ यस्तो खालको क्वेसनहरू चाहिँ आफै खोज्दै प्र्याक्टिस गर्दै चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। सो यो हिसाब चाहिँ तपाईँहरू गर्नुहोला। यो भयो नेक्स्ट क्वेसन। अब चाहिँ मैले तपाईँलाई यहाँ केही क्वेसनहरू प्र्याक्टिस गर्नको लागि राखिदिएको छु। यहाँ चाहिँ म तपाईँलाई पालो पालोसँग यहाँ क्वेसनहरू चाहिँ सर र एकचोटि देखाइदिन्छु। मेरो माउसको एरो चाहिँ कहाँ गायब भयो अरे, ल ओके। सो म तपाईँहरूलाई यहाँ क्वेसनहरू चाहिँ मैले देखाइदिन्छु र यी क्वेसनहरू चाहिँ मलाई एडुसब एकाडेमीबाट मिलेको हो। सो बिग साउट आउट पनि म दिन चाहन्छु। एडुसब एकाडेमी म चाहिँ मैले क्लास लिँदाखेरि यो नोटहरू तानेको थिएँ। सो त्यहाँदेखि नै मैले यी क्वेसनहरू चाहिँ तपाईँहरूलाई स्क्रिनसट गरेर जस्ताको त्यस्तै राखिदिएको छु। सो यिनी क्वेसनहरू भए, एउटा क्वेसन यिनी भए होइन, अनि थप क्वेसन यता छन्। अलिअलि गरेर यो पढेर साध्य हुँदैन, त्यही भएर चाहिँ मैले तपाईँलाई यसरी भिडियो रोक्दै क्वेसनहरू देखाउँदै गरेको छु। र त्यस्तो तरिकाले चाहिँ तपाईँहरू यिनी क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहोस्। यिनी एकदम धेरै इम्पोर्टेन्ट क्वेसनहरू छन्। यदि तपाईँहरूलाई कुनै क्वेसनमा प्रब्लम हुन्छ भने चाहिँ तपाईँहरूले मलाई डाइरेक्ट कम्युनिटी पोस्टमा या त वाट्सएपको माध्यमबाट क्वेसन सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई सल्युसन गरेर तपाईँहरूलाई कम्युनिटी पोस्ट युट्युबको भ्यू कम्युनिटी भन्ने ट्याब छ, त्यहाँ युट्युब मेरो च्यानलमा जानुभयो भने भेट्नुहुन्छ र त्यहाँबाट चाहिँ म तपाईँलाई क्वेसन राखिदिन्छु। सो एडुसब एकाडेमीले चाहिँ एडुसब एकाडेमीबाट मैले क्वेसनहरू तानेको हुँ, म सिधा भनिदिन्छु होइन। So thank you so much भन्न चाहन्छु एडुसब एकाडेमीलाई। र तपाईँहरू चाहिँ यदि कुनै पनि पेड क्लासहरू लिन सक्नुहुन्छ र बेस्ट क्लासहरू नेपालमा अनलाइनमा सुपथ मूल्यमा चाहनुहुन्छ भने चाहिँ एडुसब एकाडेमीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने मैले पनि त्यहीँदेखि क्लास लिएको हुँ। त्यहाँ चाहिँ एकदम दामी हुन्छ, जस्तो कि Sunil sir, Raju sir, Rajendra sir लगायत एकदम बेस्ट बेस्ट टिचरहरू हुनुहुन्छ। आइक्यूको लागि सुनिल सर हुनुहुन्छ, जिकेको लागि राजु सर हुनुहुन्छ र कानुनसँग सम्बन्धित कानुन संविधान रिलेटेड पढाउनको लागि राजेन्द्र सर हुनुहुन्छ र नेपालको बेस्ट टिचरहरू पनि भन्छु कि म, एकदम दामी छ र सस्तो छ। लगभग तपाईँहरू 6-7 हजारले पनि 6-7 हजारले एक वर्षसम्म हुने जति सबै क्लासहरू चाहिँ तपाईँहरू लिन सक्नुहुन्छ एडुसब एकाडेमीबाट। त्यसैले म तपाईँहरूलाई चाहिँ रिकमेन्ड गर्न चाहन्छु, एडुसब एकाडेमीमा जान सक्नुहुन्छ यदि तपाईँहरू पेड क्लास लिन चाहनुहुन्छ। यदि पेड क्लास लिनुभयो भने मलाई चाहिँ नबिर्सिनु होला। ओके, सो म चाहिँ तपाईँहरूलाई लगभग सबै क्वेसनहरू चाहिँ यहाँ देखाइदिइसकेँ। ओके, सो के छ साथीहरू, क्लासहरू कस्तो लागिरहेछ? क्लासहरू तपाईँलाई कस्तो लागिरहेछ? I hope तपाईँहरू सबैले क्लास चाहिँ राम्रो मानिरहनु भएको छ होला। यदि राम्रो लागेको छ भने एउटा यस्तो प्रकारको हार्ट कमेन्ट गरिदिनुहोस् र रेड हार्ट कमेन्ट गरिदिनुहोस् र क्लास कस्तो लागिरहेछ र के कस्तो छ एकचोटि कमेन्ट गरिदिनु होला। साथै तपाईँहरू चाहिँ आफ्नो साथीको नजिकैको साथी जसले चाहिँ कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मेरो च्यानल रिकमेन्ड गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, जस कारणले गर्दा मलाई पनि फाइदा होस्, तपाईँहरूलाई पनि फाइदा होस्। अब तपाईँहरूलाई कसरी फाइदा हुन्छ मलाई सेयर गर्दा भन्नु होला, किनभने तपाईँहरूको रिस्पोन्स राम्रो आयो भने मात्रै म भिडियोहरू कन्टिन्यू गर्छु, अदरवाइज म यो च्यानल पनि बन्द गर्न सक्छु तपाईँहरूको रिस्पोन्स राम्रो आएन भने, होइन। यदि तपाईँहरू कसैले पनि भिडियोहरू हेर्नुहुन्न भने चाहिँ मैले बनाएको अर्थ पनि भएन, होइन। यदि तपाईँहरू हेर्नुहुन्छ राम्रो लाग्छ भने मात्र म भिडियोहरू कन्टिन्यू गर्छु। सो तपाईँहरू चाहिँ आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस् र यदि तपाईँहरू कुनै पनि क्षेत्रको तयारी गर्दै हुनुहुन्छ, प्राविधिक अप्राविधिक होइन, तपाईँले राम्रो सपोर्ट दिनुभयो भने म विषयगत टिचरहरूलाई लिएर यो च्यानल रन गर्छु। फेरि म बिल्कुलै निःशुल्क विषयगत शिक्षकहरूलाई म आफै पे गरेर तपाईँहरूको रिस्पोन्स राम्रो आयो भने म आफै पे गरेर टिचरहरूलाई आफै पे गरेर तपाईँहरूबाट जिरो फी लिएर म यो च्यानल चाहिँ रन गर्नेछु। एकदम दामी क्लासहरू विषयगत शिक्षकहरू विज्ञ टिचरहरूबाट चाहिँ म यो च्यानल रन गर्नेछु। सो तपाईँहरू चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आजको लागि यति नै, भेटिनेछु अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।